क्षितिज पारी मायाको गाउँसम्म जान पाइन स्वर्ग झै ठाउँसम्म, परे आफै नजर बन्दमा।
हजुर नमस्ते, नमस्कार। म राकेश धामी हजुरको माझमा फेरि पनि उपस्थित भइसकेको छु। आजको क्षितिज पारी मेरीमायाको गाउँको पर्खाइमा बस्नुभएका सम्पूर्ण दर्शक श्रोताहरूमा फेरि पनि नमस्कार। मेरो हातमा एउटा गजल परिसकेको छ। गजल लेखेर पठाउने मित्रको नाम रहेको छ, ठेगाना रहेको छ कञ्चनपुर जिल्ला बेदकोट नगरपालिका वार्ड नम्बर 4 बैतडादेखि धनबहादुर धानुकजीले लेखेर पठाउनु भएको छ गजल। एकदमै राम्रो गजलका लागि उहाँलाई धेरै धेरै धन्यवाद। म उहाँको गजल हजुरहरूको माझमा राख्छु, सुनेर साथ दिनुहोला। यदि हजुरहरूलाई पनि यस्तै गजल रचना लेखेर पठाउने मन छ भने यसै क्षितिज पारी मेरी माया गाउँ कार्यक्रमको कमेन्ट बक्समा लेखेर पठाउन सक्नुहुनेछ। साथसाथै धामी राकेश युट्युब च्यानललाई पनि हजुरहरूले सब्सक्राइब गरेर युट्युबबाट पनि सुन्न सक्नुहुनेछ। बाँकी उहाँकै रचनाबाट। त्यस्तो कुनै दिन फिर्ला र आमा, त्यस्तो कुनै दिन फिर्ला र आमा, समयले हाम्रो ऋण तिर्ला र आमा। त्यस्तो कुनै दिन फिर्ला र आमा, समयले हाम्रो ऋण तिर्ला र आमा। नाफै नाफाको सहरमा रमाउनेहरूसँग, नाफै नाफाको सहरमा रमाउनेहरूसँग हाम्रो पनि भाग्य फिर्ला र आमा, हाम्रो पनि भाग्य फिर्ला र आमा। शोषकद्वारा कब्जियत त्यो हाम्रै जमिनभित्र, शोषकद्वारा कब्जियत त्यो हाम्रै जमिनभित्र, माले गोरुले जमिन चिर्ला र आमा, माले गोरुले जमिन चिर्ला र आमा। गरिबको झुपडीभित्र जलाउँदै लाखबत्ती, गरिबको झुपडीभित्र जलाउँदै लाखबत्ती, धनी गरिबको नजरबाट गिर्ला र आमा, धनी गरिबको नजरबाट गिर्ला र आमा। त्यस्तो कुनै दिन फिर्ला र आमा, समयले हाम्रो ऋण तिर्ला र आमा, समयले हाम्रो ऋण तिर्ला र आमा। वाह वाह वाह, एकदमै राम्रो गजलका लागि धनबहादुर धानुकजीलाई धेरै धेरै धन्यवाद। अन्तिममा उहाँले लेख्नु भएको छ, हाम्रोतिर पनि नजर लगाइदिनु हजुर भन्ने खान। एकदमै सबैको रचनातिर नजर लाउने नै हौँ। कारणवश केही दिन ढिला भएकोमा क्षमा प्राप्ति छु। उहाँले धेरै दिन पहिला नै पठाइसक्नु भएको रहेछ, तर मैले वाचन गर्न सकिरहेको थिएन। केही कारणवश आफ्नै बाध्यता व्यवस्थाका कारणले उहाँको गजललाई मैले प्रस्तुत गर्न सकिरहेको थिएन। आज मैले उहाँको गजललाई हजुरहरूको माझमा राखेको छु, सुनेर साथ दिनुहोला। साथसाथै लाइक, कमेन्ट र सेयर गर्न अवश्य पनि नभुल्नुहोला। बाँकी दिनमा पनि यस्तै रचना लिएर आउने नै छु। आजको क्षितिज पारी मेरी मायाको गाउँको पर्खाइमा बसिरहनुभएका सम्पूर्ण दर्शक श्रोताहरू माझबाट म बिदा हुन्छु। नमस्कार।